नमस्कार साथीहरू, आज चाहिँ हामी फिगर क्लासिफिकेसन है त, नन भर्बल रिजनिङ अन्तर्गतको फिगर क्लासिफिकेसन है त, चित्र वर्गीकरण भन्ने टपिक्समा छौँ। यसको आज डे 3 हो है त। अब यसमा चाहिँ हामीले हिजोसम्म चाहिँ हामीले के गरेको थियौँ भन्दा, कोही नयाँ जोइन हुनुभएको साथीहरू हुनुहुन्छ भने सर एकछिन भनिदिएँ है त। हिजोसम्मको क्लासमा चाहिँ हामीले के गरेको छौँ भन्दा, चारवटा अप्सन दिन्छ, त्यसमध्ये हामीले कुन चाहिँ चित्र फरक छ भन्ने कुराहरू गरेको छौँ। आजै फरक सँगसँगै चाहिँ जस्तो क्वेसन फिगरसँग एन्सर फिगर समान भएको विशेषता है त, समान विशेषता भएको फिगर कुन छ भन्ने टाइपको चाहिँ आज चाहिँ पढाउँछु है त। कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो लोकसेवा ज्ञानको है त एपमा गएर तपाईँहरूले चाहिँ रेकर्डेड भिडियो चाहिँ हेर्नु होला है त साथीहरू। एकदम नमस्कार हजुर, नमस्कार नमस्कार। ल है त, ल प्रश्न एकचोटि सबैजनाले सर पढ्नुहोस् त। अस्ति गरेको भन्दा आज अलिकति फरक प्याटर्नको प्रश्न छ है त। तल उल्लेखित हेर्दा प्रश्नको लहरमा चित्रहरूमा केही समान विशेषता छन् भनेको छ। जस्तो यो यसमा चाहिँ केही समान विशेषता छन् भन्न खोजेको छ यसमा। एक मिनट है त। ल यो क्वेसन फिगर हो है त, यो क्वेसन फिगर हो। यसमा केही समान विशेषताहरू छन् यिनीहरूमा है त, यसमा यिनीहरूमा केही समान विशेषताहरू छन्। सेम त्यस्तै विशेषता भएको फिगर दिएका अप्सन ABCD मध्ये कुनमा छ भनेर प्रश्नले सोधेको छ है त। त्यही छ हेर्दा, त्यस्तै विशेषता भएको एउटा चित्र दोस्रो लहरबाट रोज्नुहोस् भनेको छ। अब सेम विशेषता यो क्वेसन फिगरमा, यहाँ मैले क्वेसन फिगर लेखिदिएँ, यो क्वेसन फिगरमा जुन विशेषता छ, यो क्वेसन फिगरमा जुन विशेषता छ त्यही समान विशेषता ABCD मा पनि छ है भनेको छ प्रश्नले। हेर्दा ABC र यो D मा पनि समान विशेषता छ। त्यस्तै विशेषता भएको चित्र कुनमा छ ल हेर्नु त। अब यसमा फिगरको नामबाट तपाईँले हेर्नुहुन्छ भने यो त फिगर हाम्रो के फिगर हो, के फिगर बनेको छ। अब यसमा सबैभन्दा सजिलो भनेको रेखा गर्न सजिलो हो क्या। तपाईँले रेखा गर्नुहुन्छ भने एउटा दुईटा तिनवटा चारवटा भयो, एउटा दुईटा तिनवटा चारवटा बन्यो, एउटा दुईटा तिनवटा चारवटा बन्यो, एउटा दुईटा तिनवटा चारवटा भयो, एउटा दुईटा तिनवटा चारवटा बन्यो। भनेको चार चारवटा लाइनले बनेको फिगर छ, चारवटा रेखाले बनेको फिगर छ। कुरा बुझ्नुभयो? यो भनेको चारवटा रेखाले बनेको फिगर छ है त, चारवटा रेखाले बनेको फिगर छ। अब चारवटा रेखाले बनेको फिगर त्यहाँ छ भने यसमा पनि हेर्नु पर्यो। जस्तो ABC र D मा कुनमा छ चारवटा रेखाले बनेको, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा भयो यसमा है त, यहाँ पाँचवटा भयो। यसमा एउटा दुईटा तिनवटा चारवटा छ, चारवटा लाइनले बनेको चित्र छ, चारवटा लाइन चित्र छ है त। अब यसमा तिनवटा छ, यसमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा छ। हामीलाई त चारवटा लाइनले चारवटा रेखाले बनेको चित्र चाहिएको, चारवटाले रेखाले बनेको चित्र भनेको एउटा मात्रै छ अप्सन के छ भन्दा यो बी चाहिँ यिनीहरूको क्वेसन फिगर र एन्सर फिगर के त विशेषता चाहिँ समान भयो भन्ने कुरा बुझ्नुभयो। ल समान विशेषता भएको फिगर भनेको अप्सन बी भयो भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला है त। ल अब अगाडि बढौँ। जुन तपाईँहरूमध्ये म्याक्सिममजना साथीहरूले एन्सर मिलाउनु भएको छ तपाईँहरूलाई धेरै धेरै बधाई छ है त। यो नासु 2073 सालमा सोधेको प्रश्न चाहिँ हेर्नुहोस् त, समान विशेषता भएको दिएका दुईवटा प्रश्नहरूसँग हेर्नुहोस् त, दिएका दुईवटा प्रश्नहरूसँग प्रश्न चित्रहरूसँग है त, दुईवटा प्रश्न चित्रहरूसँग समान विशेषता भएको एउटा चित्र उत्तर चित्रबाट रोज्नुहोस् भनेको छ। अब यो क्वेसन फिगर छ, प्रब्लम फिगर छ, यसमा जुन विशेषता छ त्यसमा सेम समान विशेषता भएको अप्सन ABCDE या DE बाट कुन होला तपाईँहरूले हेर्नु पर्यो। ल हेर्नुहोस् त, अब यसमा हेर्नुहोस् है त, अब यसमा के छ, एउटा बाहिर ट्रायङ्गल भित्र सर्कल भनेको दुईटा चित्र फरक फरक छ। यसमा पनि हेर्दा के छ, रेक्ट्याङ्गल छ, ट्रायङ्गल भनेको दुईटै चित्र कन्सेप्ट के भयो, टु डिफरेन्ट फिगर छ, दुईटै फिगर डिफरेन्ट छ, दुईटै चित्र के छ त फरक फरक दिएको छ, दुईटै चित्र के छ भन्दा डिफरेन्ट दिएको छ भन्ने तपाईँहरूले बुझ्नुभयो। दुईटै चित्र के छ त डिफरेन्ट छ। त्यही विशेषता भएको दुईटै चित्र डिफरेन्ट फरक फरक भएको अप्सनमा हेर्नुहोस् त कहाँ छ, यहाँ ट्रायङ्गल छ, यो पनि ट्रायङ्गल, यो पनि ट्रायङ्गल हो, यता ट्रायङ्गल सब यो त एउटै चित्र भयो। यहाँ पनि जस्तो बाहिर छ भित्र त्यस्तै छ। यसमा चाहिँ हेर्नु त, यसमा अलिकति फरक छ, भित्र रेक्ट्याङ्गल स्क्वायर रेक्ट्याङ्गल जस्तो छ, बाहिर ठ्याक्क घरको छाना जस्तो छ, ट्रायङ्गलको ट्रायङ्गलै छ, यहाँ इको पनि त्यस्तो समान चित्र छ। तर अप्सन के छ भन्दा अप्सन सीमा चाहिँ हेर्दा के छ भन्दा फरक चित्र छ क्या, दुईटा फरक सेपको फिगर छ भनेर छ। त्यही भएर चाहिँ हाम्रो एन्सर कुन भयो त सी भयो, जुन तपाईँहरूमध्ये म्याक्सिममजना साथीहरूले मिलाउनु भएको छ, तपाईँहरूलाई बधाई छ है त। ल अर्को प्रश्नतर्फ जाऊँ। कसैलाई कन्फ्युजन छ भने सोध्नुहोस् है त साथीहरू, कमेन्ट बक्स तपाईँहरूको कमेन्ट बक्स खुल्लै छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, बुझिएन भने सोद्धा हुन्छ है त।